आदरणीय दर्शकवृन्द नमस्कार। आजको भिडियोमा हामी तपाईहरुलाई सुनसरीको बाेरा बाध लिएर गएका छौँ। सप्तकोसी नदीको तीरमा पर्ने यो बाेरा बाध निकै सुन्दर छ। सामाजिक सञ्जालमा निकै भाइरल भएको छ भने पूर्वको एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास भइरहेको छ। यो बोरा बाँधको सम्पूर्ण विवरण तपाईहरुलाई आजको भिडियोमा प्रस्तुत गरेको छौँ। भिडियो पुरा हेर्नुहोला, कहाँबाट हेर्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला, मन परे लाइक गरिदिनु होला, सब्सक्राइब त तपाईहरुले गरिरहनु भएकै छ। सूर्योदयको हेर्न त श्री अन्तु जानुभएकै होला, तर सूर्य अस्ताएको ठाउँ हेर्न चाहिँ कहाँ जाने हो? सूर्य अस्ताएको ठाउँ हेर्नका लागि बाेरा बाध जाने, जुन सुनसरीको बराहक्षेत्र नगरपालिकामा पर्छ। आउनुहोस्, कस्तो हुन्छ त सूर्य अस्ताएको दृश्य यो ठाउँबाट हेर्न, तपाईँहरूलाई यो भिडियोमा पुरै विवरण देखाउनेछौँ। यहाँ कसरी पर्यटन बढ्दछ, के के पाइँदछ, यहाँको विशेषता के रहेको छ, यो भिडियोमा हामी चर्चा गर्नेछौँ। भिडियो पुरा हेर्नुहोला।
दर्शकबिन, यहाँहरूलाई म फेरि पनि यो बोराबादबाट यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। र अहिले म यो बाेरा बाध एरियामा छु। यो बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 6 मा रहेको यो बाेरा बाध माथि बजार लाग्छ अथवा यहाँनिर अहिले हाट बजार जस्तो भइरहेको छ, धेरैभन्दा धेरै मान्छे आएर। तर अहिले म भने चाहिँ यहाँबाट अलिकति तल यो ठाउँमा आएको छु। यो ठाउँमा म किन आएको छु भन्दाखेरि यो ठाउँ एकदम अर्ग्यानिक बस्ने ठाउँ छ, खरले छाएको यो सानो सानो टहरा छ र यहाँ साथीहरूले सुरु गर्नुभएको रहेछ। र नदी किनारमा यो ठाउँमा यसरी साना साना पर्यटनहरू फस्टाइरहँदाखेरि धेरैले भनौँ न एउटा आर्टिफिसियल बनौटी बनिरहँदाखेरि अहिले यहाँ चाहिँ भने चाहिँ एउटा अर्ग्यानिक टाइपको चाहिँ बस्ने टहराहरू देखियो। यो एउटा छुट्टै आकर्षण लाग्यो मलाई चाहिँ, किनभने यस्तै चिज हेर्नका लागि मान्छेहरू यहाँ आउँछन्। जसरी अहिले यहाँनिर यो सूर्यास्त हेर्नका लागि विभिन्न आन्तरिक तथा बाह्य पर्यटकहरू यो बराहक्षेत्र नगरपालिकाको वार्ड नम्बर 6 यो बोराबाधमा आइराख्नु भएको छ। किनभने यहाँको यो कञ्चन, यो सफा बालुवा, सप्तकोसी नदीको पानी र सूर्यास्तको यो रङ्गीन मनोरम यो सुनौलो रङ हेर्न यहाँ आइरहँदाखेरि यहाँको सुन्दरता र ब्युटी यो प्राकृतिक छ र यही हेर्नको लागि अहिले उहाँहरू आइराख्नु भएको छ। र यहाँनिर यहाँ साथीहरूले सुरु गर्नुभएको रहेछ। दाजु नमस्ते, तपाईँको हो यो? ए कहिलेदेखि सुरु गर्नुभएको?
हामी शुक्रबार।
ए हजुरको शुभ नाम?
मेरो मित्र बहादुर माझी।
मित्रबहादुर माझी। घर कहाँ तपाईँको? ए हो, त्यस अर्ग्यानिक बनाउनु भएको रहेछ है टहराहरू।
यस्तै बनायो।
एकदम खुसी लाग्यो मलाई, किनभने अरू थुप्रै यहाँ बनाउटीहरू होइन, पार्टी प्यालेस तपाईँको झल्लर सल्लर तपाईँको चाहिँ होइन बिहे वर्तमानको चाहिँ देखिरहेको छ। यहाँ चाहिँ तपाईँले खरको बनाउनु पर्छ, किन खरको नै बनाउनु भयो हजुरले?
शीतलको लागि ठिकै हुन्छ भनेर,
शीतल अनि यही चिज होइन हेर्नको लागि पनि आउँछ नि त होइन।
हेर्नुको लागि पनि राम्रो देखिन्छ भनेर।
मान्छेले कतिको मन पराइरहेछन्, फोटो खिचेको छ है, भिडियो पनि बनाए आज।
धेरैले आज फोटो खिचेको छ, भिडियो पनि बनाएको छ धेरैले।
मान्छेहरू कतिको आइरहेछन्,
आज त आएको थियो।
के के उपलब्ध छ यहाँ तपाईँकोमा अहिले?
अहिले त हाम्रो माछा पनि सकिन लागिहाल्यो।
माछा सकिन लाग्यो, यो आलु चपहरू, पकौडाहरू। को को हुनुहुन्छ तपाईँहरू यहाँ अहिले?
हामी थुप्रो साथीहरू छ, हामी 8-9
साथीहरू हुनुहुन्छ? ए 8-9 जना साथीहरू, माझी साथीहरू मिलेर बनाउनु भएको।
सबै माझी माझी।
ल एकदम खुसी लाग्यो। यस्तै अर्ग्यानिकहरू दिनुभयो भने यहाँ पर्यटकहरू आउनुहुन्छ जस्तो लाग्छ, किनभने अरू चिज त उहाँले घरमै पाइहाल्नुहुन्छ होइन, र यो चिज पाउनु। हस्, धन्यवाद यहाँहरूलाई। ल र तैपनि उहाँहरूले चाहिँ यसरी 10-12 जना माझी साथीहरू मिलेर यो अर्ग्यानिक टाइपको चाहिँ उहाँले भनौँ एउटा यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँनिर उहाँहरूले यो टहरामा यो खालको व्यवस्था गरिराख्नु भएको छ। र यहाँनिर थुप्रै यहाँ अहिले आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ आउनु भएको छ। यहाँ दिदीले आलुचप बनाइरहेको छ। दिदी कस्तो राम्रै भइरहेछ व्यापार
राम्रै ठिकै भनौँ न।
हो? के नाम हजुरको चाहिँ?
लिला माझी, लिला माझी।
हजुर उमा लीला माझी। घर यहीँ हो?
हजुर, यहाँ बाङ्गे।
बाङ्गेबाट हो। ए कति भयो सुरु गर्नुभएको दिदी?
3-4 दिन भयो।
ए ल, यहाँ दिदीले यहाँ अर्ग्यानिक आलुचप बनाइराख्नु भएको छ यहाँनिर। र यहाँनिर पर्यटक पनि आउनु भएको छ। यहाँ सम्पूर्ण नमस्कार है, स्वागत गर्न चाहे म नानो खबरबाट भिषन्त राई।
नमस्ते।
यहाँहरू सम्पूर्णलाई एकमुष्ट स्वागत गर्न चाहे। दाइ नमस्ते, के छ दाजु, आरामै हुनुहुन्छ?
नमस्कार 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 भाइ, नमस्कार। एकदम एकदम आराम कुशल
आज बोराबादमा तपाईँलाई होइन हामीले घाम झुल्के अस्ताउँदै गर्दा तपाईँ झुल्किरहनु भएको छ, कस्तो लागिरहेछ हजुरलाई?
हो। हामी अस्ताउँदै गरेको देख्दै पनि छौँ कि एकदम रमाइलो लागेको छ। यो ठाउँ हामी जन्मेको हुर्केको ठाउँ पनि हो होइन, हामी धेरै ओहोरदोहोर गर्ने ठाउँ पनि हो।
ए हजुर,
तर अहिले आएर यो बाेरा बाध भन्ने कुरो नि, बोरा पक्काको बाँध चाहिँ अब हामीले देख्यौँ क्या, किनभने यहाँबाट दुनियाँ सबै सारा संसारबाट आउनुभएको छ भन्दा पनि नेपाल अधिराज्यबाट पनि आइपुग्नु भयो सबैजना।
हजुर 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 हजुर।
यहाँ साथीहरू सबैजना यो बोरा बाँधको विशेष गरेर यो सुर्यअस्त नै हेर्न आउनुभएको छ सबैजना इटहरी।
ए हजुर, उहाँहरू कहाँबाट आउनुभएको विशेष गरी? इटरीबाट हो। ल यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहेँ। ल ल, यहाँलाई मैले हजुरको शुभ नाम?
धन्यवाद।
नमस्कार, म अशोक कुमार चौधरी
हजुर। ए हजुर हजुर, यहाँ आउनुभयो, कस्तो लाग्यो हजुरलाई?
इटरीबाट।
ए हजुर
म राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व सांसद हो।
ए ल हजुरलाई अझ बढी।
अनि अब यो यसरी आफ्नै जिल्लामा यसरी पर्यटन प्रवर्धनको लागि जुन खालको अब के अरे यो बाेरा बाध भन्ने यो भाइरल बनेको छ अहिले होइन, यसले पक्कै पनि आन्तरिक पर्यटनलाई चाहिँ प्रवर्धन गरेको छ।
हजुर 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 हजुर
यहाँको तपाईँको व्यवसायहरू यसरी चलिरहेको छ।
हजुर
आज तपाईँको यो साना साना व्यवसायहरू पनि अब रोजगारी सिर्जना अवसर मिलेको छ र यो ठाउँलाई चाहिँ प्रचार प्रसारको लागि, भाइरल बनाउनको लागि चाहिँ तपाईँले जुन कार्य गर्नुभएको छ यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर
अझ पनि यसलाई चाहिँ हामीले अब बृहत रूपले नेपालभरिबाटै चाहिँ तपाईँको यो ठाउँ, यो सूर्य अस्ताउँदो सूर्यलाई हेर्न आउने
हेर्न आउनु पर्यो भनेर।
सप्तकोसी नदीलाई बोराले बाँधेर बनाइएको ठाउँ बाेरा बाध। सामान्य ढङ्गले सुरुवात गरिएको थियो, तर पर्यटकीय क्षेत्र बन्छ भन्ने कसैले कल्पना गरेको थिएन। यहाँका केही स्थानीय युवाहरूले यस ठाउँलाई पर्यटकीय गन्तव्यको रूपमा विकासका लागि केही कदम चालिसकेपछि यो ठाउँ एकाएक भाइरल भएको छ। सामाजिक सञ्जालमा निकै चर्चा पाइरहेको छ यो ठाउँले। मानिसको जमघट बढ्न थालिसकेपछि खाजा नास्ताका पर्याप्त स्टलहरू पनि खुलिसकेका छन् यो ठाउँमा। स्थानीय परिकारहरूको मिठो स्वाद चाख्न पाइन्छ। विशेष गरी सप्तकोशीकै माछा चाख्नलाई भने यो ठाउँ आउनै पर्ने हुन्छ। यातायातको सहजता समुद्र सतह जस्तै देखिने, समुद्रको बीच जस्तो देखिने सप्तकोसी नदीको यसको विकासले भने यो ठाउँको पर्यटनमा विकास पुगाएको छ भने स्थानीय उत्पादनलाई पनि बृहत वृद्धि गरेको छ। स्थानीय व्यापारीहरूले राम्रो आम्दानीको स्रोत बनाइसकेका छन् यो ठाउँमा। अझ यसलाई व्यवस्थित गर्न चाहिँ आवश्यक पर्नेछ। शौचालयहरूको राम्रोसँग प्रबन्ध गर्न सके यो ठाउँ अझ राम्रो हुनेछ। शनिबार र बिदाको दिन यो ठाउँमा विशेष भिड हुने गर्छ। विशेष गरी सूर्यास्तको समयमा भने यहाँ धेरै पर्यटकहरू आउने गर्छन्। आकर्षक पनि किन नहोस्, घाम सर्लक्कै खोलामै डुबे जस्तो देखिन्छ। घामको किरणले पहेँलो बन्छ पानी। सप्तकोसी त्यसै पनि सुन्दर छ। बोराबाधमा डुङ्गा र बोटमा चढेर घामसँगै खेल्न पाइन्छ, घामसँगै न्यानोपन महसुस गर्न पाइन्छ। पानीको तापसँगै न्यानोपन घामले छुट्टै मजा दिन्छ। यहाँ बोटिङ राम्रो चलेको छ। विशेष गरी टिकटक र भिडियो खिच्नेको ठुलो भिड हुने गर्छ। बिदाको दिन त विशेष भिड हुनेछ। दसौँ हजार पर्यटक आउँछन् बिदाको दिन। नर्मल दिनमा पनि हजारभन्दा बढी पर्यटक यस ठाउँमा आउने गर्छन्। विशेष गरी सूर्य अस्ताएको समय हेर्दा एकदमै मनमोहक दृश्य देखिन्छ।
सम्पूर्ण चाहिँ अब आम सम्पूर्ण महानुभावलाई चाहिँ यो ठाउँमा आएर चाहिँ यस ठाउँको प्रवर्धनको लागि चाहिँ यो ठाउँमा आएर चाहिँ यो ठाउँ हेरिदिनु हुनको निम्ति पनि म आह्वान गर्न चाहन्छु।
हजुर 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 हस् हस्, धन्यवाद यहाँलाई। ल उहाँसँगै अहिले उहाँ थुप्रै साथीहरू पनि हुनुहुन्छ। मैले छोटोमा आफ्नो प्रतिक्रिया राखिदिनुलाई म अनुरोध गरेँ दाइले, आफ्नो परिचयसहित।
धन्यवाद। म विष्णु बस्नेत, इटहरी 18 नम्बर वार्ड हो।
हजुर
यो हामी चाहिँ बाेरा बाध यहाँ चाहिँ आन्तरिक पर्यटनको हिसाबले घुम्न आयौँ।
हजुर,
घुम्दाखेरि राम्रो देखिएछ र सम्पूर्णलाई यो ठाउँमा एकचोटि चाहिँ आन्तरिक पर्यटन प्रवर्धनका लागि उपस्थित भइदिन अनुरोध पनि गर्दछु।
उपस्थित उर्दी जारी भनिन। हजुर हजुर, धन्यवाद यहाँलाई।
धन्यवाद।
यहाँ छेउमा दाइ हुनुहुन्छ कालो चस्मा लगाएर।
हजुर धन्यवाद, नमस्कार।
हजुर हजुर,
विशेष गरी भीषणजी र नानो खबरलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
हुन्छ।
हामी यति नजिक इटरीबाट आज यहाँ नजिकको यो तीर्थस्थल नै भन्नुपर्छ यसलाई, चतराधामको नजिकै सप्तकोशीको किनारमा यति राम्रो स्वर्णिम यसको सिर्जना भएको छ, यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
हजुर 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 हजुर,
यो तपाईँ हामी नेपालीले सनसेट हेर्नको लागि कहाँ कहाँ गएका छौँ, हाम्रो घर आँगनको छेउमा सप्तकोशीको तीरमा बसेर सनसेट हेर्न पाइन्छ।
कहाँ गएछौ?
यो अवसर कसैले पनि नगुमाउनु होला, जसरी भए पनि आउनु होला, आफ्नो समयको सदुपयोग गर्नुहोला।
नगुमाउनु होला त। हजुर
म यति भन्दै यहाँहरू सबैलाई आगमनको निमित्त हृदयदेखि नै स्वागत गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद यहाँलाई। र छेउमा हाम्रो दाजु हुनुहुन्छ, टोपी, नेपाली टोपी लाएर, दाजु परिचय सहित।
म दिल्ली पौडेल, बाह्र क्षेत्र 7। म त छिमेकी यहीँकै नै हो एकदम।
ए छिमेकी दाजु, दाइ तपाईँलाई त यहाँ कति गोठाला आउनुभयो होला, नदीमा आउनुभयो होला होइन, के आउनुभयो होला?
फेरि गोठालो त अलिक तलतिर आइन्,
अहिले मान्छे यति हजारौँजना आइरहेछ, कस्तो अनुभूति भइरहेछ?
हामी त यहाँको पीडित पनि हौँ, त्यही त पीडित पनि हौँ।
पीडित पनि हो फेरि होइन?
अब अहिले यसरी आन्तरिक पर्यटन नै भनौँ होइन, विदेशी त अहिले आइपुग्नु भएको छैन र पनि आउनुहुन्छ। स्वदेशी विदेशी सबै नेपालभरिबाट आउनुहोस्, कमसे कम हाम्रो पनि पीडा पनि हेर्नुहोस्, यहाँको चाहिँ सूर्य अस्त पनि हेरेर जानुहोस् होइन।
हाम्रो पीडा पनि हेरेर जानुहोस्, पर्यटन पनि हेरेर जानुहोस्।
कन्याम कहाँ कहाँ गयो जानुहुन्छ, एकचोटि कन्याम जाने यहाँ पनि आउनुहोस्, यहाँको पनि अवलोकन जानुहोस्, बाह्र क्षेत्रको दर्शन गर्नुहोस्, औलाजीको दर्शन गर्नुहोस् र यहाँ पनि आइदिनुहोस् बाेरा बाध होइन, सूर्य अस्तको पनि दर्शन गरेर जानुहोस्।
एकदमै एकदमै, हजुर हजुर, एकदमै एकदमै, हजुर
र यहाँको स्थानीय सरकारले पनि यहाँ अझै राम्रो व्यवस्थाहरू मिलाइदियोस्।
हजुर
गाडी पार्किङको अलिक अप्ठ्यारो देखियो, अहिले छुट्टीको दिनमा त झन् गाडी पार्किङ गर्ने ठाउँ नै हुँदैन रहेछ।
हजुर हजुर
त्यो दिन अलिक उनीहरूले पनि उहाँहरूले पनि लागेर चाहिँ अलिकति गाडी पार्किङ सार्किङ आउने पर्यटकहरूलाई पनि कसरी आउन सक्छन् सजिलो व्यवस्था मिलाइदियोस्, यही नै मेरो।
हजुर, हस्, धन्यवाद दाजु। ल, एकदम मिठो बोलिदिनु भयो यहाँले, यहाँ धेरै धन्यवाद। छेउमा हामी आदरणीय दाइ हुनुहुन्छ।
नमस्ते, म देवराज अधिकारी, म इटहरीबाट।
हजुर
यो आफ्नै घरको आँगनको छेउमा भएको यति सुन्दर रमणीय पर्यटकीय स्थल पनि हामीले चाहिँ हामीबाट चाहिँ ओझलमा थियो, जुन यसलाई चाहिँ तपाईँहरूले प्रकाशमा ल्याउनु भयो।
हजुर
न्यानो खबर र तपाईँ स्वयं भीषणजीलाई व्यक्तिगत रूपमा तपाईँहरूलाई चाहिँ यो कार्यका लागि चाहिँ धेरै धेरै धन्यवाद र यो सराहनीय काम छ।
हजुर
उहाँहरूको चाहिँ यो पर्यटकीय प्रवर्धनका लागि उहाँहरूले गर्नुभएको कार्यलाई अझै सहयोग र चाहिँ यसलाई सफल बनाउन सम्पूर्ण देश विदेशमा चाहिँ जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू चाहिँ नेपाल आइसकेपछि विदेशमा हुनुहुने र नेपालमा हुनुहुनेहरूले पनि तपाईँहरू एकचोटि यो ठाउँमा आएर चाहिँ यो सूर्यास्त हेरेर यो बराह क्षेत्रको चाहिँ पर्यटकीय स्थल पनि हो, यहाँ आउनुहोस्, त्यहाँबाट माथितिर बराह क्षेत्र मन्दिर जानुहोस्, चतरामा मन्दिर छ, त्यहाँ धाममा जाएर दर्शन, चतरा धाम छ, त्यहाँ दर्शन गर्नुहोस्।
हजुर, बाेरा बाध धाम, चतरा धाम। हजुर,
तपाईँहरूको चाहिँ जीवन त्यसै मोक्ष हुन्छ। यहाँहरू सम्पूर्णलाई यहाँ उपस्थित भएर अझै चाहिँ यसको चाहिँ प्रवर्धन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद दाजुलाई। ल हस् दाजु, मिठो बोलिदिनु भयो।
हस् हस्।
ल, छेउमा हुनुहुन्छ हाम्रो आदरणीय दाइ।
नमस्ते, म वासुदेव निरौला।
हजुर दाजु,
अब आज हामी यो पवित्र ठाउँ बराह नगरपालिका, बराहको एकदम शिर छ, हाम्रो शिरमा बराह भगवान पनि हुनुहुन्छ र साथै सप्तकोसी पवित्र नदी पारिपट्टि हेऱ्यो उदयपुर र मास्तिर हेऱ्यो धनकुटा जिल्ला, भोजपुर जिल्लाको सङ्गम स्थल जस्तो हुन्छ यो ठाउँ छ।
हजुर हजुर हजुर
सूर्य अस्त भएको हेर्नको लागि जसरी हामी अन्त सूर्य उदयको हेर्न जान्छौँ, त्यसै गरी यहाँ चाहिँ सूर्य अस्त हेर्नको लागि राम्रो ठाउँ बनेको छ। बिच छ यहाँनिर, एकदम तपाईँको राम्रो बिच छ। यहाँ आएर यो ठाउँलाई, यो बराहलाई अझ हामी सबैले यहाँ आएर यहाँ सूर्य अस्त हेरेर बराह दर्शन गरेर गएर चाहिँ पवित्र मोक्ष प्राप्त हुन्छ भन्ने जस्तो लाग्छ।
हजुर
त्यसैले सबैजनाले आएर यहाँ आएर सहयोग गरिदिनु हुन र यो क्षेत्रलाई पवित्र भूमिमा टेकेर आफूलाई सौभाग्यवान महसुस हुनु अनुरोध गर्दछु। यति भन्दै सबैलाई आह्वान गर्दै सबैजना आउनुहोस्, सुनसरीवासी आउनुहोस्, उदयपुर जिल्लाका आउनुहोस् र पुरा नेपालभरि आउनुहोस् र विदेश विदेशका साथीहरूले पनि सम्पूर्णलाई यसलाई खबर तपाईँले सेयर गरेर हुन्छ, के गरेर हुन्छ, यसलाई चाहिँ प्रचार प्रसार गर्नुहोस्।
देश विदेश सम्पूर्णलाई आउनुहोस् भन्ने चाहनुहुन्छ।
यही चाहिँ सबैजनालाई मेरो आह्वान छ।
हस् हस्, हुन्छ दाजु, धन्यवाद, एकदम मिठो बोलिदिनु भयो।
धन्यवाद।
ल, हामीसँग यहाँनिर मित्र हुनुहुन्छ, नमस्ते यहाँहरूलाई।
नमस्ते, म श्रीकृष्ण प्रसाई धानबाट।
हजुर हजुर
सर्वप्रथम त यो ठाउँको वर्णन गर्नुभन्दा पहिला सुनौलो न्यानो खबर र हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
यो ठाउँको आज हजुरले गर्दा आज एउटा ट्रेन्ड जस्तो बनेको छ, एउटा भाइरल प्लेस बनेको छ। यहाँ थुप्रै किसिमका आय स्रोतका मार्गहरू प्रशस्त बनेका छन्।
हजुर।
यो ठाउँको आज सबैतिर चर्चा हुँदै गर्दाखेरि यहाँ देखिएको प्राकृतिक सौन्दर्य, यहाँ देखिएको पानीमा सूर्यको प्रकाशको रिफ्लेक्सन देख्दै गरेको ठाउँलाई देख्दाखेरि आज मनमोहक यो हरियालीपना
तपाईँ अब अर्कोपल्ट परिवार लिएर आउनुहुन्छ कि आउनुहुन्न?
म पक्कै पनि पहिला लिएर आउँछु। म यो कुरा भन्न लागेको थिएँ किनभने यो बजेट फ्रेन्डली ह्याङआउट स्पेस पनि भएको छ क्या।
हजुर,
सामान्य खर्चमा पनि आएर घुमेर हाम्रो ह्याङआउट हटाउने ठाउँको रूपमा सकिन्छ।
ए हजुर हजुर। जस्तै यहाँनिर नि उता ठुल्ठुला होटलहरू छन्, त्यो टेन्टवालाहरू छन्, तपाईँहरू किन आएर यही परालको छानोमुनि आएर बस्नुभयो?
यो चाहिँ सानो ठाउँलाई पनि जगेर्ना गरौँ, यही क्षेत्र भएको कुरा अर्ग्यानिक हुन्छ।
अर्ग्यानिक।
यहाँ जे कुराहरू पाइन्छ त्यहाँ पक्कै पनि फरक तरिकाले पाइएला, यहाँ चाहिँ ओरिजिनल रूपमा पाउने भएको हुनाले पनि यी भएका कुराहरू खाद्यान्नदेखि हरेक कुरा जाँदा जाँदै यहाँहरू जतिजनाले यो भिडियो हेर्नुहुँदैछ, यी हाम्रै नजिकमा भएको नजिकको तीर्थ हेला भने जस्तै यो ठाउँलाई जगेर्ना गरौँ, यो ठाउँलाई घुमाउँ, भ्रमण गरौँ।
हजुर, जाँदा जाँदै के भन्नुहुन्छ अब? हजुर
थोरै बजेटमा महँगो पैसा तिरेर विभिन्न ठाउँमा घुमेर घुमफिर गर्नुभन्दा थोरै पैसा सस्तो पैसामा घुमेर आफ्नो ह्याङआउट गर्नुहोस् र चिल मुडमा फर्केर शान्त भएर फर्किनुहोस्।
हजुर, गर्नुहोस् भन्नुहुन्छ।
हस् त, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँ सम्पूर्ण साथीहरूलाई।
हस्।
अहिले उहाँहरू विभिन्न यो इटरी धरानबाट उहाँ साथीहरू आउनुभएको थियो र उहाँहरूले यो अर्ग्यानिक यो भनौँ एउटा रेस्टुरेन्ट अथवा यो बगरमा खुलेको यो जुन खरको यो छानामा उहाँहरू आएर रमाइरहनु भएको छ। र विशेष गरेर उहाँहरूले चाहिँ आफ्नो ठाउँमा हामीले यो सुन्दरता नदेखेको र अहिले भर्खरै चाहिँ यो सुन्दरता चाहिँ एउटा बाहिरिएको अवस्थामा चाहिँ यसलाई चाहिँ स्थानीय निकायले पर्यटन प्रवर्धन गर्न र सम्पूर्णलाई यहाँ आउनको लागि आह्वान गरिसक्नु भएको छ। र यो ठाउँ एकदमै नजिकैको तीर्थ हेला भइरहेको अवस्थामा अब भने यसलाई माया गर्नको लागि तपाईँ सम्पूर्ण दर्शकबिन यो भिडियो हेर्नुहुने जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू सम्पूर्ण यो बोराबाँधमा आइदिनको लागि उहाँले हार्दिक अपिल गरिसक्नु भएको छ। र यहाँहरू आउँदाखेरि यो सूर्यास्त हेर्दै यी यस्ता अर्ग्यानिक ठाउँहरूमा बसेर यी काठका पिराहरूमा, यी परालका, यी खरका छानाहरूमा यसरी टहरामा बसेर रमाइलो गर्नुहोस्। एकदमै यो तपाईँहरूको लागि नयाँ हुन सक्छ। यहाँहरूलाई यस्तै यस्तै भिडियोहरू म देखाउने छु। भिडियो सारा संसारसम्म पुर्याउनलाई सेयर गरिदिनुहोस् भन्दै म अहिले यो बोराबाँधबाट बिदा माग्छु। यहाँहरूसँग मेरो भेट हुने नै छ। हस्त नमस्कार।